प्रहरी तर्फबाट भन्दा पनि गल्ती चाहिँ गाइने नानीबाटै भएको छ। प्रविधिले समातेको रङ्गे हात ती गाईका नानीलाई अभद्र व्यवहार गरेको सीसीटिभीले समातेको हो। त्यो दुईटा घटना मिल्दैन। 20-25 हजार कति कैदी राज्यले पालेर राखेको छ। त्यो कुन कुन दिन छुट्छ, कुन कुन दिन थुनिन्छ भन्ने कुरो त्यति राष्ट्रिय महत्त्वको विषय त होइन। सौता कार्यक्रम हालो अर्को कार्यक्रम चलायो त्यस्तै खल्ली बल्लीको भनेर रिसिभी भएको बेलामा युवतीहरू प्रयोग गरेर तनाव दिएर आफ्नै साथी मारेको आशंकामा कुनै समय थुनिएर अपराध गरेको काफी शङ्का देखेरै न्यायाधीशले 5 लाख धरौटी तोकेकोमा त्यो थुनिने सम्भावना त थियो, तर ती मान्छेले चितवनका स्थानीय न्यायाधीशलाई प्रभाव पार्न काठमाडौँमा अर्कै केस सोको नाउँमा पूर्व प्रधान न्यायाधीशसँग हेलमेल गरे। सम्झना घिमिरे छन् ती बुढासेनीकी श्रीमती, उनलाई प्रभाव पार्न 2 करोडसम्मको खेलोमेलो चलेको थियो। जेलबाट रिहा भन्दैमा के के र संसारै जितेको भन्ने छैन, त्यो ठुलो जित केही पनि होइन। उनी काहीँ वडाध्यक्ष पनि उठेका छैनन्, गाँसा पनि उठेका छैनन् र अझै पनि मुद्दा अन्तिम किनारा पुनरावेदन अदालतमा जिल्ला न्यायाधिवक्ता जान्छन् नै, मुद्दा त्यहाँ चल्छन् नै। ठुला बडाले चाहिने जित निकाल्दाखेरि साना मसिनाहरू चाहिने हारेका छन्, हराइएका छन्, उनीहरूको न्याय घाममा सुकाइएको छ। मेमोरी पावर नभएका चाहिने युट्युबका, फेसबुकका सस्ता खल्लीबल्ली दर्शकहरू चाहिँ अब कुन विषयमा न्याय पायो, भित्र कुरा के थियो भन्ने कुरा बिर्सिन्छन्। अब यो हेन्सम पत्रकार चाहिँ ज्यान मारेको केसमा पनि त्यसै छुट्दाखेरि मान्छे खुसी भएका छन्। चौथो बिहेमा चाहिँ कोही जन्ती गयो भने ए बुढा तिमी त चौथो चौथो बिहेमा जन्ती जाँदा रहेछौ, मलाई पनि सौता हाल्छौ कि क्या भनेर घर भाँडिने खतरा हुन्छ। त्यस्तो मान्छेको चौथो बिहेमा इज्जतिलो मान्छे जाँदैन। मर्ने मान्छेले घोषणा गरेको छ डेथ डिक्लेरेसन भनेर, फलाना फलाना कारणले म मर्नुपर्छ भनेर। अब यत्रो प्रमाण हुँदा हुँदै पनि सफाइ दिइन्छ भने त्यो कानुन चाहिँ किन बनाएको त? साधारण विषयमा रमाइहाल्ने, एकैछिनमा फेरि रिसाइहाल्ने, यो इमोसनमा चल्ने सामाजिक सञ्जालका प्रयोगकर्ताहरूको त्यो रोग हुन्छ। जाँचबुझ गर्न छोरा मान्छेको हात प्रयोग गर्न नमिल्ने, छोरी मान्छे लाउँदा त ठुली कि म ठुली भनेर ठुलीको जुदाइ भयो र उनले चाहिँ नि साइबर क्राइम हुने गरी फेसबुक लाइभमा आएर प्रहरी सङ्गठनलाई पुलिस, डन्ठे, बन्दुके इत्यादि भनिन्। ती नानी पनि रानी बडामा रानी केही होइनन्, जाँचबुझै गर्नु नहुने उनको औकात केही होइन। अब दुई चारवटा गीत के गाइछन् क्यारे, त्यत्तिकैमा हिट खाएर चाहिँ नि यो सस्ता खल्लीबल्ली दर्शकको आधारमा यिनले आफूलाई ठुलै सम्झेर त्यहाँ कफी खाएको देखाउँदै गएकी रहेछन्। पत्रकार पनि यताको कुरा उता पुर्याएर जिउ पाल्ने पेसा हो, त्यो अर्कालाई गलत प्रमाणित गर्न मायाको नाटक उनीहरू गर्छन्। ठिक त्यस्तै यी आरिसे जातका महिलाहरू, ती महिला प्रहरी र महिला गायिका एकअर्कामा त्यहाँ त्यो झगडा झन्डै गरे, त्यो केही अभद्र व्यवहार भनेर साधारण कारबाही उनलाई हुनु स्वाभाविक जस्तो लाग्दछ। पक्राउ गरेर साइबर क्राइम लाउने, वर्षौँ जेल खान्ने, लाखौँ धरोटी तोक्ने प्रोसेसतिर जाँदै गएन। यिनलाई सस्तो मुद्दा भनेर सिडिओ कार्यालयतिर यिनको मुद्दा प्रस्तुत गरियो। त्यसमा चाहिँ नि रिसाउनु पर्ने अथवा के के नहुन आँटो भनेर त्यो
ठ्याक्क मुकुन्दजीले भर्खर चितवनको कुरा गर्दाखेरि हिजोको घटना, हिजो जुन एउटा अदालतको फैसला आएपछि अहिले 3 करोड नेपाली खुसी भए भन्ने जुन कुरा आएको छ, यसमा तपाईँ के भन्नुहुन्छ? रवि लामिछाने जो सिधा कुरा जनतासँग कार्यक्रमका सञ्चालक होइन, उनलाई हिजो चाहिँ अब रिहाई गरियो, सफाइ पाए उनले। योभन्दा अगाडि तपाईँले पनि यो विषयमा धेरैचोटि भन्नुभएको छ होइन, सजाय पाउँछन् जस्तो तपाईँले अभिव्यक्ति दिनुभएको थियो। योभन्दा अगाडि हामीले कुराकानी गर्दा उनीले चाहिँ अहिले सफाइ पाएका छन्, के भन्नुहुन्छ यो विषयमा?
अब देशभरि चाहिँ नि 75 जिल्लामा 80-85 कतिवटा जेल छन्, कतिपय जिल्लामा छैन, कतिवटामा दुई तिनवटा छ। त्यो 85 जेलमा 20-25 हजार कति कैदी राज्यले पालेर राखेको छ। त्यो कुन कुन दिन छुट्छ, कुन कुन दिन थुनिन्छ भन्ने कुरो त्यति राष्ट्रिय महत्त्वको विषय त होइन। तर आफ्नै साथीले सौता कार्यक्रम हालो अर्को कार्यक्रम चलायो त्यस्तै खल्ली बल्लीको भनेर रिसिभी भएको बेलामा युवतीहरू प्रयोग गरेर तनाव दिएर आफ्नै साथी मारेको आशंकामा कुनै समय थुनिएर अपराध गरेको काफी शङ्का देखेरै न्यायाधीशले 5 लाख धरौटी तोकेकोमा त्यो थुनिने सम्भावना त थियो, तर ती मान्छेले चितवनका स्थानीय न्यायाधीशलाई प्रभाव पार्न काठमाडौँमा अर्कै केस सोको नाउँमा पूर्व प्रधान न्यायाधीशसँग हेलमेल गरे, पूर्व प्रधानमन्त्री भट्टराईसँग फोटा खिचे, अनि त्यो स्थानीय न्यायाधीशको समयमा त सातो गएर होला, धेरै ठुलो मान्छे रहेछ भनेर उनलाई त्यहाँबाट सफाइ दिएको छ।
फेरि पनि अदालतको प्रोसेसले मैले पनि पहिला बेकारमा एउटा राष्ट्रिय झन्डाको स्वरूप बिगारेको भनेर चन्द्र सूर्यमा तारा थप्ने हुँदा एउटा चित्र बनाएको कसुरमा म पनि थुनिएको थिएँ, धरौटीमा छुटेको थिएँ। तर जिल्ला न्यायाधिवक्ता चाहिँ फेरि पुनरावेदन गरेर त्यहाँ पनि मुद्दा धाउनु पर्यो। अन्तिम सफाइ मैले पछि पाएँ। अब यो केसमा पनि उनले पुनरावेदन बेहोर्नै पर्छ, तारिक धाउनै पर्छ। उनको 5 लाख धरौटीको मुठो राखेर छुटेका थिए पहिला, त्यो फिर्ता लिन अहिले उनले पाउँदैनन्। अझै पनि हेटौँडामा धेरै मुद्दा उनले धाउनै पर्छ, पुरै सफाइ भएको केही पनि होइन। र उनले चाहिँ छुट्नुमा चाहिँ यो काठमाडौँको स्रोत साधन दुरुपयोग गरे, कुनै नामी हास्य कलाकार मार्फत चाहिने त्यो पीडित घिमिरेकी छोरी सम्झना घिमिरे छन्, ती पुडासैनीकी श्रीमती, उनलाई प्रभाव पार्न 2 करोडसम्मको खेलोमेलो चलेको थियो भनेर पनि जनआस्था साप्ताहिकमा छापिएको मैले पढेर सेयर गरेको थिएँ। त्यस्तै खेलोमेलो भएर निवेदक पक्षले पनि लुज पोइन्टहरू मात्रै अदालतमा देखाएका पनि हुन सक्छन्, अथवा न्यायाधीश सम्मानित न्यायाधीश ती रावलले प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीश कार्कीसँग उहाँको हेलमेल, पूर्व प्रधानमन्त्री भट्टराईसँग ती आरोपी लामिछानेको हेलमेल देखेर उनले माफी दिएका पनि हुन सक्छन्। तर यो मुद्दा अन्तिम किनारा लागेको छैन र जेलबाट रिहा भन्दैमा के के र संसारै जितेको भन्ने छैन। उनी वडाध्यक्ष पनि जितेका छैनन्, त्यसमा उठेका पनि होइनन्। वडाध्यक्ष पनि नभएको मान्छे कहिलेकाहीँ राष्ट्रपतिलाई अर्ती उपदेश गर्ने, प्रधानमन्त्रीलाई चाहिँ नि राष्ट्रिय मिडियाबाट चाहिँ नि सिकाउने त्यो गल्ती उनले गर्छन् र उनी छुटेका मात्रै हुन्। मैले कुनै सन्दर्भमा भनेको थिएँ, बाघ हुनलाई जङ्गलबाट आउनुपर्छ, खोरबाट छुटेको त बोका हुन्छ भनेर। त्यो हरेक सन्दर्भ त्यहीँ मिल्यो भनेर पनि कतिपयले फेसबुकमा रमाएको रिसाएको देखेँ। त्यो ठुलो जित केही पनि होइन। उनी काहीँ वडाध्यक्ष पनि उठेका छैनन्, गाँसा पनि उठेका छैनन् र अझै पनि मुद्दा अन्तिम किनारा पुनरावेदन अदालतमा जिल्ला न्यायाधिवक्ता जान्छन् नै, मुद्दा त्यहाँ चल्छन् नै, त्यहाँ रमाइहाल्नु पर्ने जस्तो मलाई लाग्दैन।
जस्तो यो कुरा गरिरहँदाखेरि शालिग्राम पुडासैनी जसको मृत्यु भएको हो, भर्खरै तपाईँले उद्धृत गर्नुभएको नाम सम्झना घिमिरे भनेपछि त यता रवि लामिछानेले न्याय पाए भनेर जो अहिले जताततै यही चर्चाको विषय छ, कि त अन्याय भएको यसरी बुझ्न सकिन्छ। सम्झना घिमिरेको परिवार होइन, उनीहरूले चाहिँ न्याय पाएका छैनन्।
ठुला बडाले चाहिने जित निकाल्दाखेरि साना मसिनाहरू चाहिने हारेका छन्, हराइएका छन्, उनीहरूको न्याय घाममा सुकाइएको छ। फेरि पनि पुनरावेदनको प्रोसेस बाँकी छ, त्यो अवश्य गर्लान् नै। तर यहाँनिर मेमोरी पावर नभएका चाहिँ युट्युबका फेसबुकका सस्ता खल्लीबल्ली दर्शकहरू चाहिँ अब कुन विषयमा न्याय पायो, भित्र कुरा के थियो भन्ने कुरा बिर्सिन्छन्। यहाँ साधारण चाहिँ पूर्वको एउटा जोगीले चाहिँ बलात्कार केसमा चाहिँ 3 लाख धरौटीमा छुट्दाखेरि कोही रुन्थे, किनभने जोगी नराम्रा थिए, धैला मैला थिए, क्यारे यो रौँग्रस्त थिए। अब यो हेन्सम पत्रकार चाहिँ ज्यान मारेको केसमा पनि त्यसै छुट्दाखेरि मान्छे खुसी भएका छन्। यो चाहिँ न्याय अन्याय हेर्न नसक्ने मान्छे स्वयम्भूका आँखाले हेर्दाखेरि त्यो सम्झना घिमिरेलाई आफ्नो पति गुमाएको ठुलो पीडा छ, वर्ष दिनको आसोज बारिरहेकी होलिन्, उनलाई ठुलो अन्याय परेको छ र यी मान्छे चाहिँ नि पहुँच देखाएर स्थानीय न्यायालयलाई प्रभावमा पारेर बेकारको जित निकालेर अरूलाई अन्याय गरेका छन्। यहाँ राँगाको जित हुँदाखेरि कति चल्ला किचिएका छन्, समाजले त्यो पनि हेर्नुपर्छ। चल्लालाई अन्याय भइरहेको हुन्छ, राँगाहरू चाहिँ नि तातिएर चाहिँ नि हिँडिरहेका हुन्छन्, नुन खाएका राँगा जस्ता भएर। त्यो चाहिँ समाजले दुईतर्फी दुवैतिर हेर्न सक्नुपर्छ भन्ने मेरो बुझाइ हो।
जस्तो तपाईँले भन्नुभयो यसमा चाहिँ the leader so, जुन सोको पनि ठुलो भूमिका छ यो रवि लामिछानेले सफाई पाउनुमा।
त्यसमा सफाइ डाइरेक्ट सम्बन्ध छ जस्तो लाग्छ। के अरे यो उनले चौथो भनिएको उनकी श्रीमतीको भाषामा चौथो बिहेमा ठुला मान्छे कोही जन्ती गएनन्। एउटा भ्रष्टाचारको मुद्दा लाग्न सक्छ तिमीलाई भनेर भित्र दङ्ग्याएर हुनसक्छ, बिजुली प्राधिकरणका इन्जिनियर घिसिङ गए। चौथो बिहेमा चाहिँ कोही जन्ती गयो भने ए बुढा तिमी त चौथो चौथो बिहेमा जन्ती जाँदा रहेछौ, मलाई पनि सौदा हाल्छौ कि क्या भनेर घर भाँडिने खतरा हुन्छ। त्यस्तो मान्छेको चौथो बिहेमा इज्जतिलो मान्छे जाँदैन। ठिक त्यस्तै यिनले जुन त्यो सो भनेका छन्, the leader के नाम दुरुपयोग गरेका छन्, त्यो सोमा पनि इज्जतिलो मान्छे जान नहुने। तर बेरोजगार भएर पूर्व प्रधान न्यायाधीश के अरे सुशीला कार्की सुवेदी, बेरोजगार भइसकेका युट्युबर के अरे यो ट्विटरमा चलाउने एउटा पत्रकार स्टाइलका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, त्यो बेरोजगारी देखाउन उनीसँग एउटा फोटो खिच्न गए, लामो सहकार्य होला कि नहोला, हौ ती मान्छे ठुला मान्छे चाहिँ प्रयोग गरेर त्यही फोटो बेचेर सायद स्थानीय न्यायाधीश ती रावललाई प्रभाव पारेर चाहिँ यी मान्छे काठमाडौँको the leader so गर्छु भन्ने एउटा त्रास फैल्याएर त्यहाँ चाहिँ जित निकाले जस्तो लाग्छ।
जस्तो तपाईँको अघिल्लो अन्तर्वार्ता मैले ठ्याक्क सम्झेँ, the leader सोकै विषयमा हामीले कुराकानी गर्दाखेरि अहिले मुद्दामा छन्, यो मुद्दाको पनि किनारा लगाउनको लागि यो सो ल्याइएको हो भनेर तपाईँले एक समयमा अन्तर्वार्तामै भन्नुभएको थियो, अहिले यो सत्य साबित भएको हो?
मेरो बुझाइ त्यही छ, काठमाडौँ देखाएर चितवन तर्साइयो। यहाँ काठमाडौँबाट चाहिँ भिड पनि जम्मा गरेर लगेको थियो। गोपीकृष्ण हलसँगै बग्ने चाहिँ धोबी खोलाको चाहिँ बाढीले चितवनमा न्याय बगाएको चाहिँ छ। खास गरी कसैले न्याय पायो जित निकालो भन्दा पनि यो काठमाडौँको चाहिँ होहल्लाले गर्दा चितवनको स्थानीय अब त्यो दुरुत्साहन मुद्दा त्यत्रो बनेको छ, मर्ने मान्छेले घोषणा गरेको छ डेथ डिक्लेरेसन भनेर फलाना फलाना कारणले म मर्नुपर्छ भनेर। अब यत्रो प्रमाण हुँदा हुँदै पनि सफाइ दिइन्छ भने त्यो कानुन चाहिँ किन बनाएको त? योभन्दा ठुलो प्रमाण त सायद आत्महत्या दुरुत्साहनको केसमा केही पनि नहोला। त्यही झुन्डेर त्यही दौरामा झुन्डेर त को मर्छ र? मर्ने ठाउँ त अर्कै हुन्छ, उसको डिक्लेरेसनै ठुलो कुरा हो। तर काठमाडौँका ठुलो बडाको पहुँच देखाएर स्थानीय न्यायालयलाई यिनले प्रभाव पार्न खोजेका छन् भनेर तपाईँहरूकै च्यानल मार्फत मैले पहिला गरेको घोषणा जस्तै अहिले रिजल्टमा उनले एक स्टेप पहिलो अदालतबाट चाहिँ सफाइ लिनुमा यो the leader सोको चाहिँ केही तालमेल होला भनेर पुष्टि भएको छ।
जस्तो अब योभन्दा अरू अदालत पुनरावेदन सर्वोच्चमा पनि यो मुद्दा जान सक्ने एउटा सम्भावना पनि छ।
पीडित पक्षले जान चाह्यो भने सर्वोच्चसम्म जान सकिन्छ, तर सरकारी वादी मुद्दा 99% मुद्दाहरू चाहिँ पुनरावेदन चाहिँ जिल्ला न्यायाधिवक्ताले नै लगेर जाने चलन प्रचलन हुन्छ। त्यस हिसाबले त्यो हेटौँडामा अझै यिनले तारिक धाउनु पर्ने ग्यारेन्टी छ।
भनेपछि अहिले जो खुसी मनाइरहनु भएको छ यो पूर्ण सफाई पाइसकेको यो अवस्था चाहिँ होइन।
साधारण विषयमा रमाइहाल्ने, एकैछिनमा फेरि रिसाइहाल्ने, यो इमोसनमा चल्ने सामाजिक सञ्जालका प्रयोगकर्ताहरूको त्यो रोग हुन्छ। तर अदालती प्रोसेस, कानुन न्याय निरूपणको प्रोसेसमा चाहिँ यस्तो चाहिँ ठुलो मुद्दामा 5 लाख धरौटी राख्नु भनेको पक्का पनि केही गडबडी छ, यो मान्छेबाट भएको छ भनेरै सुरुवातमा 5 लाख धरौटी तोकिएको हो। त्यो फिर्ता लिनलाई पुनरावेदनको प्रोसेसमा यिनीहरू जानै पर्छ।
अब तपाईँले एकछिन अगाडि कानुनको एउटा होइन, कानुनमा पनि प्रश्न उठाउनु भयो होइन, किन बनाइयो त यस्तो, जब कि आत्महत्या दुरुत्साहनको कुरा, यो कानुनको प्रश्न गरिरहँदाखेरि अर्को घटना मैले ठ्याक्कै यति बेला सम्झेँ। अहिले पछिल्लो समय एउटा गायिका आस्था राउत जो एयरपोर्टमा त्यहाँनिर प्रवेश गर्ने क्रममा चाहिँ त्यहाँनिर अहिले विवादमा छिन्, त्यसपछि फेसबुक लाइभ त्यहाँनिर प्रहरीहरूलाई अथवा कानुनका कुराहरू त्यहाँनिर प्रहरीहरूलाई एउटा तल्लो शब्द प्रयोग गरेको भन्ने कुराहरू पनि आएको छ, यसमा के छ यहाँको बुझाइ?
अब ती नानी पनि महिला प्रहरीसँग बाजी छन्, तेरो ठुलो फुली कि मेरो ठुलो फुली भनेर त्यहाँ इगोको लडाइँ भयो होला। अब छोरो मान्छे लगाएर चाहिँ जाँचबुझ गर्न लाउँदा क्यारे एयरपोर्टमा राम्ररी जाँचबुझ गर्न छोरा मान्छेको हात प्रयोग गर्न नमिल्ने, छोरी मान्छे लाउँदा त ठुली कि म ठुली भनेर ठुलीको जुदाइ भयो। र उनले चाहिँ नि साइबर क्राइम हुने गरी फेसबुक लाइभमा आएर प्रहरी सङ्गठनलाई पुलिस, डन्ठे, बन्दुके इत्यादि भनिन्, गीत गाउनेलाई गाइने भनिन्छ, तिमीहरू पनि बन्दुक बोक्ने बन्दुकै त हौ नि भनिन्। त्यो मुद्दा चाहिँ साइबर क्राइम बनेर जानु पर्थ्यो, तर उनलाई ठुलो कारवाही नगर्नका लागि सम्भवतः प्रहरी प्रशासनले पनि अभद्र व्यवहार मात्रै भनेर साधारण मुद्दा बनाएर सिडिओमा लानु भनेको यो अदालतमा लानुपर्ने कडा मुद्दा थियो, साइबर क्राइम बनाएर हाल्नु पर्थ्यो। तर त्यो नानीलाई साधारण नसिहत दिएर छोड्ने भनेर यो अर्कै बाटो सिडिओ कार्यालयतिर यो मुद्दा लगेकोले मुद्दा धेरै सस्तो मात्रै प्रस्तुत भएको छ। उनी चाहिँ अब एकाध दिन प्रहरी हिरासतमा बस्दिन्, सिडिओले चाहिँ नि उपरान्त त्यसो नगर्ने भनेर साधारण तारिखमा छोड्ने अथवा सफाइ दिएर छोड्ने खतरा मैले देखेको छु। तर ती नानी पनि रानी बडामा रानी केही होइनन्, जाँचबुझै गर्नु नहुने उनको औकात केही होइन। अब दुई चारवटा गीत के गाइछन् क्यारे, त्यत्तिकैमा हिट खाएर चाहिँ नि यो सस्ता खल्लीबली दर्शकको आधारमा यिनले आफूलाई ठुलै सम्झेर त्यहाँ कफी खाएको देखाउँदै गएकी रहेछन्। चेक गर्ने ठाउँमा कफी देखाउनु पर्ने पनि के हो र? तर मैले चाहिँ यो 2-4 वर्षमा गीत गाउनेलाई गाइने भने कठै भन्नुपर्छ, गीत गाएर कसैले राम्रै गीत गायो भने पनि कठै बरा ठुलै पिर परेर यो यसरी रोएको होला भनेर गाइनेलाई दया गर्ने नै हो। अब पत्रकारितामा पनि यहाँ ठुल्ठुला मैहुँ भनेर अरबको सिङ्गो ठेक्का लिएर चिच्याउने कतिपय मान्छेहरू छन्। पत्रकार पनि यताको कुरा उता पुर्याएर जिउ पाल्ने पेसा हो।
त्यो ऋषि धमलालाई म मान्छु, तर त्योभन्दा ठुलो हुने पनि यहाँ छन्। पत्रकारलाई पनि कता कता ठुलो म मान्दैन, कुरा लाउने नै पेसा हो। अब जोक गर्ने जोकरहरू पनि यहाँ राम्रै मानेर सामाजिक सञ्जालमा सुँगुर पाल्दा पाल्दै अहिले चाहिँ नि करोडौँ अरबौँको चाहिँ नि यो रङ्गशाला इत्यादि भनेर दिनै पछि लाखौँ लाख कमाइरहेका छन्, आर्थिक दोहन गरिरहेका छन्। विदेशको प्रविधि चोर्ने चाहिँ नि एकजना चोर मान्छेले पनि आविष्कार भनेर चाहिँ चौतारामा चोर भनिन्थ्यो, साधुलाई सुली भनिन्थ्यो, त्यसमा त्यस्तै भइरहेको छ। यी सबैलाई म ठिक्कै जोक गर्नेलाई जोकर भन्न सक्छु, गीत गाउनेलाई गाइने भन्न सक्छु, पत्रकारलाई चाहिँ कुरा लाउने मान्छे भन्न सक्छु। त्यस हिसाबले म चाहिँ कसैसँग नहार्ने र अब जुझ्न चाहने र जित्न चाहने मान्छे हुँ। तपाईँले भन्नुभएको विषयमा ती गायिका नानीले हामी गाइने नै हौँ भनेर कतै कतै स्वीकारेकी छिन्। साधारण हिसाबको चाहिँ नि कारबाही उनलाई हुने जस्तो देखिन्छ।
जस्तो अब तपाईँले यो भनिरहँदाखेरि त्यहाँ सीसीटीभी फुटेज तपाईँले हेर्नुभयो, तपाईँले कफीको कुराहरू सबै गरिसक्नु भएको छ। त्यो सीसीटीभी फुटेज हेर्दाखेरि एउटा जो अब त्यहाँनिर सुरक्षाको लागि खटिएको होइन, त्यहाँ त सबै भएर पेस आउनु पर्ने हो नि, त्यहाँनिर अलिकति एग्रेसिभ होइन, कोही मान्छे हतारमा छ होइन, उसले हतारमा जान खोज्दाखेरि सम्झाउने बुझाउने हुनुपर्ने ठाउँमा एग्रेसिभ हुनु भनेपछि त त्यहाँ पुलिस प्रशासनको पनि गल्ती होइन र?
होइन, ड्युटीमा खटिएकी प्रहरी जवानले त्यत्रो गल्ती केही गरे जस्तो मलाई लाग्दैन। चिनिनन् पनि त, चलेकी संसारले चिनिसकेको ठुलो ठेक्का पाइसकेकी मान्छे भनेर उनको चिन्ने ज्ञान औकात पनि नहोला, कुनै अफिसर पनि होइनन्। त्यसैले त्यहाँ प्रहरी तर्फबाट भन्दा पनि गल्ती चाहिँ गाइने नानीबाटै भएको छ। र यहाँ कता कता यो घटनालाई युवराज पारसलाई कारवाही भएन, यिनलाई मात्रै के हुने भनेर उदाहरण दिने गरिन्छ। तर पूर्व युवराज पारसले चाहिँ त्यहाँ जानी जानिकन सुटिङ गराएका जस्तो लाग्छ। म छोरालाई माया गर्छु, म आमालाई पछ्याउँदै एयरपोर्ट पुगेँ आमालाई बिदाई गर्न, मेरो छोरालाई कसैले हात हाल्यो भने ठेलठाल गर्यो भने एक्सन लिन्छु भन्ने त्यो पुत्र स्नेह र मातृभक्ति देखाउन आफ्नै पत्रकारभित्र लगेर उनी गएका रहेछन्, त्यो क्यामेरा लगेर सुटिङ आफै गराएका छन्। यसमा चाहिँ सुटिङभन्दा पनि यो प्रविधिले समातेको रङ्गे हात ती गायिका नानीलाई अभद्र व्यवहार गरेको सीसीटिभीले समातेको हो। त्यो दुईवटा घटना मिल्दैन र पारसको स्तर अर्कै, उनी कानुनहरू छुट पाउने लेभलकै मान्छे हुन्, यिनी जनसाधारण हुन्, कुनै रातो पासपोर्ट पनि छैन, केही पनि छैन। छानबिनको दायरामा यिनी जहिले पनि रहन्छन्। नेपालको विमानस्थलबाट विमान अपहरण गरेर अफगानिस्तानको कान्धार रहेका थिए मुस्लिमहरूले। त्यो भएर हाम्रा विमानस्थलहरूमा सुरक्षाको कम्प्रोमाइज गर्नु हुँदै हुँदैन, त्यत्तिको जाँचबुझ गर्नु ती चाहिँ नि के अरे प्रहरी नानीको ठिकै हो। र महिलाहरूको समस्या के हुन्छ भने बेलायतकी महारानी एलिजाबेथ र भारतकी प्रधानमन्त्री इन्दिरा गान्धी भेट्दा पनि पहिल्यै टाउको सुमसुम्याउने, जुम्रा खोज्ने, लाली पुछिदिने, गाजल बिगारिदिने, अर्कालाई कुरूप बनाउने खेल सुरु हुन्छ। आमा छोरी देवर के अरे यो देउरानी जेठानी भेट्दा पनि हत्ता न पत्ता कपाल सुमसुम्याएर त्यो जुम्रा खोजेका छन्। माया गरेको सुमसुम्याएको होइन, जुम्रा खोजेर जुम्रा भेटियो भने तँ त सुँगुर्नी रहेछस् नि, ढाडी भेट्यो नि, लेखा भेट्यो नि, त्यो अर्कालाई गलत प्रमाणित गर्न मायाको नाटक उनीहरू गर्छन्। ठिक त्यस्तै यी आरिसे जातका महिलाहरू, ती महिला प्रहरी र महिला गायिका एकअर्कामा त्यहाँ त्यो झगडा झन्डै गरे, त्यो केही अभद्र व्यवहार भनेर साधारण कारबाही उनलाई हुनु स्वाभाविक जस्तो लाग्दछ।
जस्तो साधारण कारबाही तपाईँले त अब साइबर क्राइमको अलिकति त्यस्तै चलाउनु पर्थ्यो, मुद्दा चलाउनु पर्थ्यो, यहाँनिर चाहिँ तपाईँले साधारण कारबाही हुँदैछ भनिरहँदाखेरि यही कारबाही पनि किन? किनकि यस्तो त दिनै पछि विभिन्न घटनाहरू घटि नै रहेका हुन्छन्, यस्तो साधारण चेकिङमा यस्ता कुराहरू त भइ नै रहँदाखेरि यो कारबाही गर्नु आवश्यक छ र भन्ने पनि एउटा प्रश्न त्यहाँ पनि उठ्छ नि त।
अब यसरी हात हालिसकेपछि, यसरी मिडियाबाजी भइसकेपछि कारबाही नगर्दा त झन् यो सबै कुरालाई छुट दिइँदो रहेछ भनेर नकारात्मक सन्देश जान्छ। प्रचार गर्न चितवनको त्यो आत्महत्या दुरुत्साहन पनि मुद्दा यतिको चल्नु आवश्यक थियो, उसलाई औकात फर्काएर सफाइ दिइयो होला। ठिक त्यस्तै सबै जथाभावी मनपरी गर्न पाइँदैन है भन्ने सन्देश फैलाउन पनि केही न केही कारबाही यो आस्था राउत नानीलाई हुँदैछ, हुनुपर्छ, ठिकै हो जस्तो लाग्छ।
भनेपछि जुन अहिले प्रहरीले पक्राउ गर्ने कुरा जुन लिएर आएको छ, यसमा चाहिँ तपाईँ समर्थन गर्नुहुन्छ यो विषयमा चाहिँ?
त्यो भनेको पक्राउ गरेर साइबर क्राइम लाउने, वर्षौँ जेल खान्ने, लाखौँ धरोटी तोक्ने प्रोसेसतिर जाँदै गएन। यिनलाई सस्तो मुद्दा भनेर सिडिओ कार्यालयतिर यिनको मुद्दा प्रस्तुत गरियो। त्यसमा चाहिँ नि रिसाउनु पर्ने अथवा के के न हुन आँटो भनेर त्यो ऋणले पोलेर स्वास्नी छोराछोरीसहित चाहिँ खोलामा आत्महत्या गर्ने विनय लामिछानेको स्टोरी भर्खरै आएको छ। अहिले अघि मिडियाको दुरुपयोग हुँदाखेरि कोही कोही मर्छु भनेर मिडिया जम्मा गर्छन्, काखमा छोराछोरी ल्याएर बाल शोषण गरेर पैसा झार्छन्, साँचो मर्ने मान्छे हल्लै नगरिकन खोलामा हाम फाल्दो रहेछ। अब यी नानी पनि ठुलै कारवाही हुन आँटो भनेर के अरे आफ्ना प्यारा मान्छेहरूसँग सल्लाह नगरी त्यस्तो नराम्रो गडबड गर्लिन् कि भनेर डराउनु पर्दैन, किनभने सस्तो मात्रै कारवाही हुनेतिर गयो, त्यति स्वाभाविक लाग्दछ।
जस्तो एयरपोर्टको त्यो सीसीटीभी फुटेज बाहिर आयो होइन, यस्तो साधारण, यो त साधारण हो किनकि दुईजना एग्रेसिभ भए, त्यहाँनिर साधारण कुरा भयो। 33 किलो सुन काण्ड पनि त्यसै गरी पास भयो, त्यस्ता सीसीटीभी फुटेज चाहिँ किन आउँदैन, के भन्नुहुन्छ यो विषयमा?
त्यो त आशै गर्न हुँदैन। 33 किलो सुनमा त तत्कालीन गृहमन्त्री कृष्णबहादुर महराले पनि हामी साना माछा हौँ भनिसकेका छन्। गृहमन्त्रीहरूले बल्ल बल्ल थाहा पाउने होला, गर्ने लेभल त्यो होइन। 38 सालदेखि भइरहेको रहेछ, कति टनका टन सुन ओसारिरहँदो रहेछ। नेपाल भारतको खुल्ला सिमानाको दुरुपयोग गरेर काठमाडौँको एयरपोर्टबाट थोत्रा विमानहरू बाहिरबाट किन आउँदो रहेछन् भने दुई चार लट भए पनि सुन ओसारिहालौँ, ल्यान्डिङ हुनु अगाडि, ग्राउन्डेड हुनु अगाडि कमाइहालौँ भनेर थोत्रा विमान आएर कहिले बेला बेलामा एयरपोर्टमा दुर्घटना पनि हुने गर्दछन्। र खुल्ला सिमानाको आडमा चाहिँ नि भारतमा जाने सुन चाहिँ नेपालबाट तस्करी हुने गर्दो रहेछ। यो धेरै ठुला मान्छेले गर्ने काम हो, त्यो भन्न सकिँदैन। त्यसैले 33 किलो सुन च्यापै समातिएला, यो नानीलाई जस्तै सीसीटीभी फुटेजले त्यो देख्ला भन्ने कुरा हुँदैन। सुन पास गर्ने भए त सीसीटीभी सिबी सबै निभाइने होला, साइड लगाइने होला, त्यो ठुलो सेटिङबाट हुन्छ। त्यसैले सुन सीसीटीभीमा देखिन्छ भन्ने मलाई लाग्दैन। यी नानी चाहिँ साधारण भएकोले यिनलाई चाहिँ साधारण कारवाही हुनु स्वाभाविक हो।
भनेपछि यो कारबाही होस् भन्ने पनि तपाईँको चाहना छ, अझ ठुलै हुनुपर्थ्यो, साधारण मात्र हुन लाग्यो भन्ने पनि कुरा यसरी बुझौँ।
मेरो बुझाइबाट राजा मार्ने समातिन्छ भन्ने लाग्दैन, साधारण मान्छे मार्नेहरू चाहिँ समातिन्छन्, सुन ओसार्ने समातिँदैन। अब यस्तै साधारण व्यवहार गर्ने, अभद्र व्यवहार गर्नेहरू चाहिँ समातिन्छन्। यसलाई चित्त बुझाउनुपर्छ। हुन त सबै न्याय भए हुन्थ्यो नि, स्वर्गै भए हुन्थ्यो, रामराज्यै भए हुन्थ्यो, स्विजरल्यान्ड भए हुन्थ्यो, अथवा मैले भने जस्तो मुकुन्दरण भए हुन्थ्यो, तर यो हाम्रो कामनाले सबै फुलै फुल हुँदैन। अहिले हुने यस्तै हो।
अन्तिममा यही आस्था राउतको कुरा मैले जोडिहालेँ। उहाँले अघिल्लो फेसबुक लाइभमा भन्नुभएको थियो बन्दुके डन्ठे विभिन्न कुराहरू थिए, दोस्रो लाइभमा आएर मैले सबैलाई भनेको होइन, जसले गलत गर्छ उसलाई मात्र भनेको होइन, माफी पनि त मागिसक्नुभयो नि, यसले गर्दाखेरि कारबाही जरुरी हो त?
होइन, थुक्दै चाट्दै गरेर त्यो गडेउलो अघि पनि सर्ने पछाडि पनि सर्ने र गोबरभित्र हराउन खोजेको छ। तर प्रहरीले हात हालिसक्यो, एक्सन लिइसक्यो, सिडिओ कार्यालय पक्कै पनि यिनलाई बाँधेर पुर्याउँछ।
ओके मुकुन्दजी, आज धेरैभन्दा धेरै विषयको बारेमा यहाँले जानकारी गराउनु भयो। अन्तिममा जो दर्शक हेरिरहनु भएको छ के भन्नुहुन्छ?
के अरे न्यू मिडियाको प्रयोग दुरुपयोग बारेमा बौद्धिक बहस र समसामयिक विषय समेतलाई जोडेर मेरो कुरा राख्ने मौका जो यहाँहरूले मिलाउनु भयो, यसको लागि तपाईँ सबैलाई धन्यवाद छ। Thank you.
हुन्छ, यो समय र समेतको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.